काठमाडौँ टोखाका बुद्ध श्रेष्ठको उद्योगमा यतिखेर चाकु र तिलको लड्डु बनाउन भ्याइ नभ्याइ छ। माघे संक्रान्ति उनीहरूका लागि विशेष सिजन हो, जसका लागि उनीहरू 2 महिना अघिदेखि नै खट्ने गर्छन्। यही सिजन उनीहरूका लागि वर्षभरिको कमाई गर्ने मौका पनि हो। त्यसैले श्रेष्ठ परिवारका 3 दाजुभाइको जीविका चाकु र तिलको लड्डुको उद्योगबाटै चलेको छ।
अब बाउबाजेले नि अब हातमै सिप भएको अरू छोडेर कहाँ जाने नि, होइन? विदेशमा गएर किन दुःख भोग्ने, सकेसम्म नेपालमै केही गरौँ, केही गरी खाउँ भन्ने लक्ष्य चाहिँ छ। जनताको लागि भनौँ न, अब भाइहरूको लागि नि अब यसो जब तब भइरहन्छ महिना महिनामा, होइन?
श्रेष्ठ परिवार मात्रै होइन, उपत्यका आसपासका टोखा, भक्तपुरको जगाती, ललितपुरको चापागाउँ लगायतका नेवारी समुदायमा पनि यतिखेर चाकु बनाउने चटारो छ। काँट क्षेत्रमा सञ्चालित एउटा घरेलु चाकु उद्योगले एक सिजनमा 50,000 केजी उत्पादन गर्छ। त्यस्तै तिलको लड्डु बनाउने उद्योगले 3500 केजीसम्म उत्पादन र बिक्री गर्ने गरेको छ।
सिजनमा जस एक सिजनमा वर्षभरि चाहिँ हामीलाई चाहिँ खाना लाउन चाहिँ पुगिरहेछ। र के भन्दा अब देश विदेश घुम्नलाई चाहिँ पुग्दैन, तर खाना लाउन चाहिँ जस पुग्छ। परिश्रम गरेको अनुसारमा चाहिँ अब मेहनतको फल मिठो हुन्छ भन्ने जस्तै तपाईँको सन्तुष्ट छु।
चाकुका लागि चाहिने कच्चा पदार्थ अर्थात् सक्खर तराईका जिल्लाहरूबाट आपूर्ति गरिन्छ। उद्योगमा त्यसलाई पकाउने, रङ दिने, प्याकेजिङ गर्ने प्रक्रियापछि बजारमा पठाइन्छ। कुनै रसायन र मिश्रणको प्रयोग नहुने भएकाले चाकुलाई हानिरहित परिकारको रूपमा पनि प्रयोग गरिन्छ। यसरी घरेलु प्रविधिबाट उत्पादित चाकु खरिदका लागि ग्राहकहरू उद्योगसम्मै आइपुग्ने गरेका छन्।
सुविधा पनि छ, सबै चिजको व्यवस्था पनि ठिक छ। अब क्वालिटी पनि राम्रै देखिरहेको छु, त्यही भएर भनेको 2-3 कार्टुन 4 कार्टुन हालिदिन्छु, चल्यो भने फेरि अर्को लटमा ल्याउने त्यो हिसाब।
स्वदेशी चाकुलाई अन्तर्राष्ट्रिय बजारमा पनि प्रवर्धन गर्न सके चाकु उद्योगले रोजगारीको अवसर त सृजना गर्छ नै, आम्दानीको बलियो स्रोत पनि बन्न सक्ने उद्यमीहरूको भनाइ छ। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।